हेटौंडा उपमहानगरपालिका मकवानपुर जिल्लाको सदरमुकाम तथा बागमती प्रदेशको राजधानी हो। महाभारत र चुरे पर्वतमालाको बीचमा अवस्थित हेटौंडा प्राकृतिक सौन्दर्य, औद्योगिक विकास, कृषि उत्पादन, आधुनिक सहरी पूर्वाधारका कारण देशकै तीव्र गतिमा विकासोन्मुख सहरको रूपमा परिचित छ। पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको सङ्गमस्थलमा अवस्थित यस सहरले सहज यातायात सञ्जालसँगै व्यापार, उद्योग तथा सेवा क्षेत्रको केन्द्रका रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। हेटौँडाको यही विकास यात्रालाई गति दिने आधारभूत सेवामध्ये एक हो स्वच्छ र सुरक्षित खानेपानी। नागरिकलाई गुणस्तरीय खानेपानीको सहज पहुँच सुनिश्चित गर्न उपमहानगरपालिकाले हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी उपभोक्ता समितिहरू मार्फत खानेपानीका स्रोत संरक्षण, वितरण प्रणाली विस्तार तथा पूर्वाधार सुदृढीकरणमा निरन्तर लगानी गर्दै आएको छ। केही वर्ष अघिसम्म हेटौँडाको बासिन्दाका लागि स्वच्छ खानेपानी सहज उपलब्ध थिएन। अधिकांश घर परिवार कुवा, ट्युबवेल र खोलाको पानीमा निर्भर थिए। जनसङ्ख्या वृद्धि, सहरीकरण र बसाइसराईसँगै खानेपानीको माग बढ्दै जाँदा समस्या झन गम्भीर बन्दै गयो। त्यसबेला नेपाल खानेपानी संस्थानले सेवा दिइरहे पनि बढ्दो माग पूरा गर्न सकिरहेको थिएन। यही चुनौती समाधान गर्न तत्कालीन हेटौँडा नगरपालिकाले एसियाली विकास बैङ्कको सहयोगमा करिब 19 करोड 15 लाख रुपियाँको खानेपानी आयोजना सञ्चालनमा ल्यायो। त्यसपछि खानेपानी व्यवस्थापनलाई व्यवस्थित र प्रभावकारी बनाउन हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड गठन भयो। 2070 सालदेखि बोर्डले खानेपानी वितरणको जिम्मेवारी सम्हालेपछि हेटौँडामा खानेपानी सेवाले नयाँ गति लिएको छ। यसको बलियो उदाहरण बनेको छ नगरकै विकट हेटौँडा 16 आकाशधारा। आकाशधारामा केही वर्ष अघिसम्म खानेपानीका लागि कुवाकै भर पर्नुपर्ने अवस्था थियो। गाउँभन्दा तल रहेको कुवाबाट पानी ल्याउन स्थानीयले दैनिक घन्टौं पैदल हिँड्नु पर्थ्यो। तर आज त्यो दृश्य फेरिएको छ। शक्तिखोलामा गरिएको डिप बोरिङबाट पानी तानेर आकाशधाराको डाँडामा निर्माण गरिएको ट्याङ्कीमा सङ्कलन गरिन्छ र त्यहीँबाट प्रत्येक घरमा स्वच्छ खानेपानी वितरण गरिन्छ। वर्षौंदेखि खानेपानी अभावको पीडा भोग्दै आएका स्थानीयका लागि यो आयोजना अहिले ठूलो राहत बनेको छ।
आकाशधारामा बस्छु। पानी बिहान बिहान उठेर हिँड्न जानु पर्थ्यो, 2-3 घन्टा लाग्थ्यो। अहिले धारा आएर एक वर्ष जति भयो आँगनमा आएर, त्यही सुबिस्ता मलाई एकदम राम्रो लागिरहेछ।
पहिलाभन्दा त धेरै नै सुविस्ता छ। पहिला त अलिक गाह्रो नै थियो, पानी पनि अब माथिदेखि नै मान्छेहरू लिन आउने गरेको थियो। मेरो घर चाहिँ यहीँ हो, अलि घरभन्दा मुनि कुवा छ, माथिबाटदेखि लिन आउँछ पानीहरू पनि, पानी नपुग्ने हुन्थ्यो। अहिले त पहिला हेरेर त सजिलो छ, घर घरमै पानी आउँछ, बिहान बेलुका काम पनि भ्याइन्छ।
हेटौँडा बजार क्षेत्रसँगै जोडिएको हेटौँडा 11 को सिमलटारमा पनि केही वर्ष अघिसम्म स्थानीयको भर चापाकलमै थियो। घर घरमा धारा नहुँदा दैनिक आवश्यकताका लागि चापाकलको पानी प्रयोग गर्नुपर्ने बाध्यता थियो। गर्मीयाममा पानीको सतह घट्ने र बर्खायाममा पानीको गुणस्तरमा समेत असर पर्ने समस्या रहन्थ्यो। यसले स्थानीयको स्वास्थ्यमा समेत प्रत्यक्ष प्रभाव पार्ने गरेको थियो। तर अहिले सिमलटारको पनि अवस्था फेरिएको छ।
खानेपानी आयोजना विस्तारसँगै सिमलटारका अधिकांश घरमा स्वच्छ र सुरक्षित खानेपानी पुगेको छ। यसले दैनिक जीवन सहज बनाएको मात्रै छैन, स्वच्छ पानीको पहुँचसँगै स्थानीयको स्वास्थ्य, सरसफाई र जीवनस्तरमा समेत सकारात्मक परिवर्तन ल्याएको छ।
पहिले चाहिँ हामी यो चापाकलको पानी खान्थ्यौँ। अनि अहिले चाहिँ सरकारी धारा आएदेखि चाहिँ हामीलाई सुविधा भएको छ। असारको समयमा चाहिँ यो चापाकलको पानी चाहिँ अलि दूषित मानिन्थ्यो, अनि किराहरू आउने यस्तो सम्भावना बढी, अनि अलि मान्छेहरूलाई रोग लाग्ने हुन्थ्यो भने अहिले यो सरकारी धाराको पानीले चाहिँ हामीलाई राम्रो भएको छ। सबैजना खुसी पनि छौँ। तर यो पानी चाहिँ कहिले आउने कहिले नआउने हुन्छ कि बेला बेलामा चाहिँ सुक्छ। रेगुलर आइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो माग हो होइन।
पहिला चाहिँ अब जस्तै तपाईँको चापाकलबाट पानी चलाउँदा धमिलो आउने, कहिलेकाहीँ बालुवा आउने, लेउ आउने होइन। अहिले जस्तै हाम्रो अब यो धारा जडान गरेपछि पानीमा अब धमिलो छैन, सफा छ, पहिलाको भन्दा राम्रो छ होइन। तपाईँको दिनभरि अब लगभग लगभग दिनभरि जस्तै पानी आउँछ।
आकाशधारा र सिमलटार त पछिल्लो समय स्वच्छ खानेपानीको पहुँच पुगेका क्षेत्रका प्रतिनिधि उदाहरण मात्र हुन्। हेटौँडाका धेरै बस्तीमा विस्तार भएका खानेपानी आयोजनाले हजारौं नागरिकको जीवनमा सकारात्मक परिवर्तन ल्याएका छन्। घर घरमा धारा पुगेपछि खानेपानीको समस्या मात्र होइन, स्वास्थ्य, सरसफाई र जीवनशैलीमा समेत उल्लेखनीय सुधार आएको छ। हेटौँडा उपमहानगरपालिका आज खानेपानी व्यवस्थापनको क्षेत्रमा अब्बल बन्नुमा उपमहानगरपालिकाको दूरदर्शी योजना, हेटौँडा खानेपानी व्यवस्थापन बोर्डको प्रभावकारी नेतृत्व र 42वटा खानेपानी उपभोक्ता समितिको सक्रिय सहकार्य मुख्य आधार बनेको छ। योजना निर्माणदेखि स्रोत व्यवस्थापन, पूर्वाधार विस्तार, सञ्चालन र नियमित मर्मत सम्भारसम्म सबै पक्षको साझा पहलले नगरका अधिकांश बस्तीमा सुरक्षित खानेपानीको पहुँच विस्तार भएको छ। अझै सेवा नपुगेका बस्तीमा पनि नयाँ आयोजना सञ्चालन गरी हरेक नागरिकको घरसम्म स्वच्छ र सुरक्षित खानेपानी पुर्याउने अभियान निरन्तर अघि बढिरहेको छ। विशेष गरी हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड मार्फत भएका कार्य सम्पादनले हेटौँडाको खानेपानी क्षेत्रको विकासमा आयाम थपेको हो। बोर्ड मार्फत खानेपानी विस्तार भएका स्थानहरूमा सरल, सहज र स्वच्छ खानेपानी पुर्याइएको छ। सबैभन्दा धेरै पानी खपत हुने हेटौँडा बजार क्षेत्रको लागि हेटौँडाको सिमानामा पर्ने मकवानपुरगढी गाउँपालिका 4 सामरी खोलामा सबवेल निर्माण गरिएको छ। सामरी र बुङदलको पानी बनसखण्डीको 5,46,000 लिटर क्षमताको भूमिगत ट्याङ्कीमा जम्मा गरी वितरण गरिँदै आएको छ। हाल भएका ट्याङ्कीहरूमध्ये यो सबैभन्दा धेरै क्षमताको भूमिगत पानी ट्याङ्की हो। त्यसो त पानीको भण्डारण क्षमता वृद्धि गर्न हेटौँडा 9 बेतखोल्सीमा 6 लाख लिटर क्षमताको भूमिगत पानी ट्याङ्की निर्माण भइरहेको छ। क्रमागत योजना अन्तर्गत बेतखोल्सी डाँडामा 6 लाख लिटर क्षमताको पानी ट्याङ्की निर्माण सम्पन्न भएर सञ्चालनको तयारीमा छ, जसबाट हेटौँडा 9 लगायत बजार क्षेत्रका नागरिकहरू लाभान्वित हुनेछन्।
सङ्घीय सरकारको लगानी र हेटौँडा उपमहानगरपालिका हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले चाहिँ 3 वर्ष अगाडि चाहिँ सङ्घीय सरकारको बजेटबाट 9 नम्बर वडा यो दिव्य पार्कभन्दा माथि बेतखोल्ची सामुदायिक वनमा चाहिँ निर्माणाधीन बनिरहेको यो खानेपानी ट्याङ्की अहिले अन्तिम चरणमा पुगेको छ। यो ट्याङ्कीको खानेपानी समस्या मकवानपुर जिल्ला बागमती प्रदेशको राजधानी भएको हुनाले खानेपानीलाई मध्यनजर गरेर सङ्घीय सरकारले दिएको बजेटमा यो निर्माणाधीन हुँदै गर्दाखेरि अबको 9 नम्बर वडामा खानेपानीको समस्या भनेको चाहिँ अब पहिले पनि थिएन र अब पनि हुँदैन जस्तो लाग्छ। किन भन्दा यो ठुलो एउटा प्रोजेक्ट बनिरहेको छ। यो पानी यहीँनिरलाई मात्र होइन, समग्र हेटौँडा उपमहानगरपालिकामा जहाँ जहाँ चाहिँ डिस्ट्रिब्युट गर्न मिल्छ हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले चाहिँ यसलाई चाहिँ कार्ययोजना बनाइरहेको छ। त्यसले गर्दाखेरि निश्चित भएर हेटौँडा उपमहानगरपालिकाको जनताहरूले चाहिँ स्वच्छ पानी चाहिँ खान पाउनु भन्ने चाहिँ विश्वास मलाई लागेको छ। सङ्घीय सरकारलाई धन्यवाद दिनुपर्छ। हेटौँडा उपमहानगरपालिका र खानेपानी बोर्डको लगानीले जुन एउटा चाहिँ यो ठुलो बृहत्तर खानेपानी मेरो विचारमा लाग्छ मकवानपुर जिल्लामा यो ओभरहेड ट्याङ्की पानी ग्राउन्ड लेभलमा बनेको यो ट्याङ्की चाहिँ पहिलो जस्तो लाग्छ। निश्चित रूपमा तपाईँलाई यो खानेपानीले अब बन्दै गरेको बागमती प्रदेशको राजधानी हेटौँडा जो हेटौँडा छ, हेटौँडामा चाहिँ खानेपानीको जो व्यवस्थापन अलि थोरै छ। त्यसले गर्दा यो बनिसकेपछि र यसलाई चाहिँ खानेपानी चाहिँ यहाँबाट सप्लाई भइसकेपछि सम्पूर्ण हेटौँडा उपमहानगरपालिकाको बासिन्दाहरूलाई स्वच्छ पानी चाहिँ खानालाई चाहिँ सहयोग गर्छ।
हाल हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गत 29,802वटा धारा सञ्चालनमा छन्।
दैनिक सरदर 3 करोड 75 लाख लिटर खानेपानी उत्पादन तथा वितरण भइरहेको छ। हेटौँडाको 12 नम्बर ओडा र 13 नम्बर ओडा बाहेक 17वटा वडामा बसोबास गर्ने करिब 1,70,000 नागरिकलाई नियमित खानेपानी सेवा उपलब्ध गराउँदै आइएको छ। हाल खानेपानीको मुख्य स्रोतमा एक सतहगत मुहान, 40वटा डिप ट्युबवेल र 19वटा समवेल छन्। पानी भण्डारण क्षमता 7470 घनमिटर रहेको छ भने 628 किलोमिटर लम्बाइको मुख्य तथा शाखा पाइपलाइन मार्फत वितरण प्रणाली सञ्चालन भइरहेको छ।
हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले अहिले 12 र 13 बाहेक अरू लगभग सबै वडामा पानी वितरण गरेको छ। कतिपय वडाको पुरै भाग कभरेज छ भने कतिपय वडाको थोरै भाग कभरेज गरेको छ। र पानी खुवाउनको लागि हेटौँडा खानेपानी व्यवस्थापन बोर्डले चाहिँ सतहगत स्रोत एउटा बुङदोल मुहानबाट छ, त यो बजारबाट लगभग 7-8 किलोमिटर माथिबाट ल्याएको छ। यो 22 सालदेखिबाट ल्याएको मुहान हो। अनि बाँकी चाहिँ तपाईँको 39वटा बोरिङ, डिप बोरिङमा मार्फतबाट पानी पम्पिङ गरेर खुवाइरहेको छ। तर ल 18-19वटा चाहिँ समवेल, यो चाहिँ खोलाको छेउछाउमा तपाईँको त्यसको 10 देखि 11 मिटर गहिराइ हुन्छ, त्यसबाट पम्पिङ गरेर तानेर खुवाइरहेको छ। र चुनौती चाहिँ हामीलाई तपाईँको अब नगरको एरिया क्षेत्र ठुलो छ, भूभाग ठुलो छ, कतिपय ठाउँ यहाँ विकट एरियाहरू छ। खानेपानीको महसुल दर तपाईँको यो बोर्डको आफ्नै हिसाबले अहिले बढाउन सक्दैन। यहाँ केन्द्रमा ट्यारिफ बोर्ड छ एउटा, उसको स्वीकृति लिएर मात्रै बढाउनु पर्ने हुन्छ। र विगत यो 2071 सालमा बढेको पानी महसुल अहिले 2083सम्म त्यही नै छ, त्यो बढाउन सक्ने अवस्था छैन। विद्युतको कस्ट तपाईँको 40-42 लाख जति मासिक रूपमा अहिले विद्युतको कस्ट तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा आर्थिक स्रोतमा अलिकति कमी कमजोरी छ र क्षेत्र विस्तार गर्नलाई अलिकति समस्या परिरहेको छ। र अनि यो विकास निर्माणको काम गर्ने क्रममा आवश्यक समन्वयको अभावले गर्दा जस्तो नगरपालिका प्रदेशका विभिन्न तपाईँको यो विकास निर्माण गर्ने कार्यालयहरूले टेन्डर निकालेका हुनुहुन्छ, हामीसँग समन्वयको अलिकति अभाव हुन्छ, समन्वय भाव हुन्न। उहाँहरूले आफ्नो कामको मात्रै हेर्नुहुन्छ अनि बजार क्षेत्रमा काम गर्ने क्रममा त्यहाँ खानेपानी पाइप पनि छ है भन्ने त्यो सोच आउँदैन। अनि म्यान पावर युज नहुने, मेसिनरी भेहिकलहरू प्रयोग हुने, त्यसले गर्दा पाइप क्षतविक्षत हुने, टुट्ने फुट्ने अनि यो मर्मतमा लागत बढ्न गयो। नभनौँ तपाईँको स्थानीय तपाईँ ग्राहकले पानी खान पाउनुहुन्छ, ती डेलिगेसन रूपमा यहीँ खाने पनि आइपुग्छन् र ठेकदारले त्यो सम्बन्धी काम नगरिदिने, त्यसले गर्दा त्यो मर्मत लागत खर्च चाहिँ व्यापक रूपमा आउन थाल्यो। यो चाहिँ खानेपानीको अहिले राष्ट्रिय समस्या जस्तो रहेछ। यो विभिन्न उपभोक्ता समितिले पनि त्यही नै गुनासो गर्नुहुन्छ।
चालु आर्थिक वर्षमा हेटौँडा 15 सानो सुकौलीमा 1 लाख लिटर क्षमताको पानी ट्याङ्की निर्माण, ठुलो सुकौलीमा 3 लाख लिटर क्षमताको ट्याङ्की निर्माण तथा हेटौँडा 16 शक्तिखोलामा 900 घनमिटर क्षमताका 6वटा सङ्कलन ट्याङ्की, समवेल तथा करिब 3.5 किलोमिटर पाइपलाइन विस्तारको काम सम्पन्न भएको छ। बागमती प्रदेश सरकारको सहलगानीमा हेटौँडा 11 थाना भर्याङ सिमलटार क्षेत्रमा 2वटा समवेल, पालेघर तथा 4,50,000 लिटर क्षमताको ओभरहेड पानी ट्याङ्की निर्माण भएको छ। हेटौँडा 14मा डिप ट्युबवेल तथा 2 लाख लिटर क्षमताको पानी ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तथा विद्युतीकरणको काम अघि बढिरहेका छन्। यसरी सङ्घ, प्रदेश र स्थानीय सरकारको साझा सहकार्य र बोर्डको अब्बल भूमिकाले हेटौँडाका नागरिकलाई स्वच्छ, सफा र गुणस्तरीय खानेपानीको पहुँचमा ल्याउन सकिएको हो।
संस्थान हस्तान्तरण भइसकेपछि बोर्ड स्थापना भएको हो र बोर्डले सञ्चालन गर्दा जम्मा 8537 धारा थिए त्यति बेला। आज धारा सङ्ख्या 30,000 पुगेको छ र त्यति बेला चाहिँ 14 लाख रुपियाँ राजस्व उठ्थ्यो अथवा महसुल उठ्थ्यो भने आज 1 करोड 15 लाख रुपियाँ उठ्छ। खानेपानीको लागि चाहिँ त्यति बेला 60 लाख लिटर पानी दैनिक उत्पादन हुन्थ्यो भने आज हामी 3 करोड 75 लाख लिटर पानी दैनिक उत्पादन गरेर वितरण गर्छौँ। र हिजोको बेलामा यो यस्तो सुक्खा बेलामा चैत वैशाखको फागुन चैत वैशाखमा चाहिँ कर्मचारीहरू यहाँ बस्न सक्ने अवस्था थिएन, किन भन्दा सबै गाउँलेहरू यहाँ गाग्री बोकेर आउँथे। आज त्यो अन्त्य भएको छ र आज पानी हामीसँग झन्डै 24 घन्टा पानी आउने धाराहरू प्रशस्तै छन् र कम्तीमा पनि धारा पानी 8 देखि 9 घन्टा निरन्तर सबैका चाहिँ धारा आउने छ। र सँगसँगै हामी अहिले खानेपानीको नेपालभरिमा सबभन्दा सस्तो खानेपानी दिएका छौँ। अब यसको चाहिँ हामीले अहिले खानेपानीको काम गरिरहेको चाहिँ हेटौँडा नगरपालिकाको सहयोग छ र हेटौँडा नगरपालिकाले वार्षिक रूपमा हामीलाई खानेपानीको चाहिँ पाइपहरू विस्तार गर्न, भौतिक संरचनाहरू निर्माण गर्नको निम्ति हेटौँडा खानेपानीको हेटौँडा नगरपालिकाले लगानी गर्दै आएको छ। सँगसँगै हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि सहलग्न काम गरिरहेका छौँ। र हामीलाई के लाग्छ भने हामीले खानेपानीको चाहिँ म हेटौँडाको खानेपानीको अवस्था हेरिरहँदा चाहिँ हामी दीर्घकालीन रूपमा पनि यो चाहिँ लामो अवधिसम्म यहाँको खानेपानी समस्या नहोस् भनेर हामीले काम गरिरहेका छौँ। र अहिले पनि खानेपानी व्यवस्थापन बोर्डकोबाट पानी चाहिँ वितरण गर्न थालेपछि स्थानीय बासिन्दाहरू चाहिँ अहिलेसम्म चाहिँ आजको दिनसम्म खुसी व्यक्त गरेका छन् भने अर्कोतिर हामीले खानेपानीको चाहिँ यहाँ ल्याब स्थापना गरेका छौँ, परीक्षण छ। हामी महिना महिना दिनमा ल्याबमा पानी सबै पानी चाहिँ टेस्ट गर्छौँ र पानी ठिक भएन भने त्यसलाई ट्रिटमेन्ट गर्छौँ। र हामी कहाँ स्तनपान कक्ष छ, हामीले चाहिँ सबै विद्युतीय कारोबारबाट काम गर्दै अगाडि बढेका छौँ र हामीले अहिले आधुनिकीकरण गर्ने कुरामा खानेपानीलाई लगिरहेका छौँ। र हामी अहिले लङ रूपमा चाहिँ के हो त भन्दा केही क्षेत्रमा नगरपालिकाको केही क्षेत्रमा पानी पुर्याउनु पर्ने हाम्रो चुनौती छ भने सहरी क्षेत्रमा चाहिँ स्वच्छ पानी खाने र धारावाहिक मुखमा ट्याप लाएर खान पर्ने अवस्थाको निर्माण गर्नुपर्ने हाम्रो अहिलेको चुनौती छ। र हामीले यो सबै काम गर्ने सम्भव भएको चाहिँ हेटौँडा खानेपानी हेटौँडा नगरपालिका चाहिँ हाम्रो संरक्षक भएको कारण, लगानी गरेको कारणले यो काम भएको छ। अहिले झन्डै 20 करोडको काम चाहिँ काम भइरहेको छ। विभिन्न ट्याङ्की बनाउने काम, पाइपलाइन गर्ने काम र अन्तिम चरणमा पुगेको छ। र यो चाहिँ यसको चाहिँ लगानीको लागि हेटौँडा नगरपालिका पनि हामी र हेटौँडा नगरपालिकाको नेतृत्वमा हामीले काम गरिरहेका छौँ।
यता हेटौँडाका विभिन्न वडामा स्थानीय उपभोक्ता समिति मार्फत पनि खानेपानी आयोजनाहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। स्थानीय आवश्यकतालाई मध्यनजर गर्दै नयाँ खानेपानी योजना निर्माण, मुहान संरक्षण, रिजर्भ ट्याङ्की निर्माण, वितरण पाइपलाइन विस्तार तथा मर्मत सम्भारका काम निरन्तर अघि बढाइएका छन्। योजना सञ्चालनदेखि व्यवस्थापन र नियमित अनुगमनसम्म स्थानीय समुदाय स्वयं सक्रिय रूपमा सहभागी हुँदा खानेपानी सेवा थप व्यवस्थित र दिगो बन्दै गएको छ। उपमहानगरपालिकाले आवश्यक बजेट, प्राविधिक सहयोग र समन्वय उपलब्ध गराउँदै उपभोक्ता समितिहरूलाई सशक्त बनाएको छ। यही सहकार्यका कारण खानेपानी सेवा दुर्गम बस्तीहरूसम्म विस्तार हुँदै गएको छ। एक समय पानीको अभावले दैनिक जीवन नै कष्टकर बनेका बस्तीमा आज घर घरमा स्वच्छ खानेपानी पुग्न थालेको छ। स्थानीयको श्रम, उपभोक्ता समितिको सक्रियता र उपमहानगरपालिकाको निरन्तर सहयोगले हरेक घरमा सुरक्षित खानेपानी भन्ने लक्ष्यलाई वास्तविकतामा रूपान्तरण गरिरहेको छ।
हाम्रो दुईटा ट्याङ्की छ, एउटा तलबाट माथितिर लिफ्टिङ गर्ने, त्यो कमसेकम 40-45 हजारको त्यो छ, अनि माथि 48 हजारको छ। अनि त्यसलाई तलबाट माथि लिफ्टिङ गरेर अनि हामी डिस्ट्रिब्युसन गर्छौँ। अहिले मूल सुकेको छ, अलि उपभोक्ताहरूलाई अलिक कम कम भइरहेछ पानी, यसै गरी सञ्चालन भइरहेछ। अब यसको सुधार पनि हुँदैछ। अहिले 75,000 लिटरको चाहिँ एउटा यो प्रदेश खानेपानी डिभिजनबाट एउटा ऊ भएको छ, त्यहाँबाट बन्दैछ। त्यहाँ अहिले त्यो अहिले जोडिसकेको छैन, त्यसबाट सप्लाई भएको छैन, अलिकति पाइपहरूको काम बाँकी हुनाले त्यसलाई चाहिँ अब सायद अर्को बजेट साउन पछि चाहिँ त्यो पनि सुधार होला।
हेटौँडाको बजार क्षेत्रका अधिकांश घरधुरीमा खानेपानीको सहज पहुँच पुगिसकेको छ। तर उपमहानगरकै केही दुर्गम बस्तीका बासिन्दाले अझै पनि एक गाग्री पानीका लागि घन्टौं समय खर्चिनुपर्ने अवस्था छ। हेटौँडा 1 को नकौली, माक्लो बैनटार, घ्याङसिङटार तथा हेटौँडा 19 को डुमारे, लेकपानी लगायतका बस्तीमा लामो समयसम्म खानेपानीको धारा नपुग्दा स्थानीय कुवा र खोल्साको पानीमा निर्भर रहँदै आएका छन्। यही समस्यालाई अन्त्य गर्न हाल नकौलीको घरती खोलाबाट पानी पम्पिङ गरी ती बस्तीसम्म खानेपानी पुर्याउने आयोजना तीव्र रूपमा अघि बढाइएको छ। आयोजना सम्पन्न भएपछि करिब 1200 घरधुरीमा पहिलो पटक नियमित र सुरक्षित खानेपानी सेवा पुग्नेछ। यसले वर्षौंदेखिको खानेपानी अभाव अन्त्य हुनुको साथै स्थानीयको दैनिक जीवन सहज बन्नेछ।
खानेपानी योजना चाहिँ हाम्रो लेकपानी, धोबारे, भैरव डाँडा, नगौली घट्टखोला भनेर चाहिँ अहिले पुरा नगौली घट्टखोला भन्ने चाहिँ लास्टमा पछि पछि चाहिँ फेरि पानीको उपयोग नभएर सम्म पहिलेको योजना उता लेकपानी आइना भिर भन्ने ठाउँबाट ल्याउने भनेर हामीले गरे। त्यहाँको योजना थियो पहिला चाहिँ। अनि त्यो भएपछि त्यसको सम्भव नभएर चाहिँ पछि हाम्रो नगौली घाटोखोला भन्ने ठाउँबाट चाहिँ हामीले एउटा 11,000 लाइनबाट पम्पले तानेर यो पानी सञ्चालन गर्नु चाहिँ हामीले गरिरहेको थियो। तर क्याले नै अहिले 35वटा धारा चाहिँ अहिले हामीले फिट गर्नु खोजिरहेको छ यो डुमरीमा। आज यो डुमरीमा फिट गरेपछि समय हामी सम्बन्धै गरी मेलैसित गरेर हामी एउटा एक धुरी एक धारा भनेर हामीले खानेपानी योजनाले भन्नुभएको छ। त्यो हिसाबले एउटा धारा पनि छोड्दैनौँ, एउटा घर पनि छोड्दैनौँ हामी। त्यो हिसाबले हामी काम सञ्चालन गर्छौँ भनेर चाहिँ हामीले एउटा पढिरहेको छ।
खानेपानीको पहुँच विस्तारका लागि हेटौँडा उपमहानगरपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको छ। बजार क्षेत्रका पुराना खानेपानी प्रणालीको स्तरोन्नतिसँगै खानेपानी नपुगेका बस्तीलाई प्राथमिकतामा राखेर नयाँ आयोजना सञ्चालन गरिएको छ। उच्च भूभागमा पानी पुर्याउन पम्पिङ प्रणाली, नयाँ रिजर्भ ट्याङ्की निर्माण, प्रसारण तथा वितरण पाइपलाइन विस्तार, नयाँ धारा जडान र मुहान संरक्षणका कार्यक्रम हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा खानेपानी व्यवस्थापन बोर्ड मार्फत काम भइरहेको हो। यससँगै उपमहानगरले खानेपानी उपभोक्ता समितिहरूसँग समन्वय गरी दिगो, सुरक्षित र गुणस्तरीय खानेपानी सेवा विस्तारमा जोड दिइरहेको छ। भविष्यमा सबै वडाका नागरिकलाई स्वच्छ खानेपानीको पहुँच सुनिश्चित गर्ने उद्देश्यसहित थप आयोजनाहरू पनि अगाडि बढाइँदै आएका छन्।
हेटौँडा उपमहानगरपालिकाले खानेपानी बोर्डसँग साझेदारीमा हामीले काम गरिरहेका छौँ। सो अन्तर्गत विभिन्न वडाहरूमा पानीको पाइप विस्तार गर्ने, बोरिङ गर्ने, भण्डारण गर्ने र वितरण गर्ने कामहरू गरिरहेछौँ। सो अनुसार खानेपानीलाई लङ टर्मसम्म कसरी जोगाउन सकिन्छ भन्ने अवेरनेस कार्यक्रमहरूदेखि लिएर शुद्ध खानेपानीलाई व्यवस्थित गर्ने कुरामा लागिरहेछौँ। जसरी ल्याब सञ्चालन गरेर नै काम गरिरहेछौँ। सहरी एरियामा मात्रै नभएर गाउँ गाउँ एरियामा एक घर एक धारा अभियान अन्तर्गत सबै ठाउँमा सकेसम्म हामीले एउटा घर अनुसार एउटा धारा पुर्याउन चाहिँ प्रयास गरिरहेछौँ भने नभए सामूहिक रूपमा पानीको व्यवस्थापन गरिरहेछौँ। र 19 वडामा खानेपानी बोर्डसँग साझेदारी, सङ्घीय खानेपानी विभागसँग सहकार्यमा, प्रदेश खानेपानी मन्त्रालयको सहकार्यमा विभिन्न सानादेखि ठुला योजनाहरू गर्दै काम गरिरहेछौँ, जसले गर्दा हेटौँडा उपमहानगरपालिका खानेपानीको व्यवस्थापनमा राम्रै सफलता हासिल गरिरहेको मैले महसुस गरेको छु। खानेपानी व्यवस्थापनका लागि सबभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले खानेपानी लिएका छौँ। आवश्यकता अनुसार हामीले बजेट विनियोजन गरेका छौँ र हामीले अझ 10,000 लिटर खानेपानी निःशुल्क रूपमा विपन्न वर्गलाई खुवाइरहेको छौँ र जसमा 8,000जना लाभान्वित भएको छ र बिचमा अलिकता टुटेको छ, त्यसलाई फेरि हामी जोडेर लैजाने कुरामा हामी तत्परमा छौँ।
हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड र 42वटा खानेपानी उपभोक्ता समिति मार्फत नगरभर खानेपानी सेवाको विस्तारलाई व्यवस्थित रूपमा अगाडि बढाइएको छ। नयाँ खानेपानी आयोजना निर्माण, वितरण पाइपलाइन विस्तार, पुराना प्रणालीको स्तरोन्नति, मुहान संरक्षण र आवश्यक स्थानमा पम्पिङ प्रणालीको प्रयोग गर्दै हरेक बस्तीमा सुरक्षित खानेपानी पुर्याउने प्रयास अझै जारी छ। एक समय पानीको जोहो गर्न घन्टौं हिँड्नुपर्ने बाध्यता अब बिस्तारै इतिहास बन्दै जाने अवस्थामा छ। घर घरमा धारा पुगेसँगै स्थानीयको दैनिक जीवन सहज बन्दै गएको छ। महिलाको श्रम बचत भएको छ। बालबालिकाले पढाइका लागि बढी समय पाएका छन्। समृद्ध हेटौँडा सुखी हेटौँडावासीको लक्ष्यलाई व्यवहारमा उतार्दै उपमहानगरपालिकाले खानेपानीलाई सुविधा मात्र होइन, नागरिकको आधारभूत अधिकारका रूपमा स्थापित गर्ने अभियानलाई निरन्तर अगाडि बढाइरहेको छ।
हाल हेटौँडा खानेपानी व्यवस्थापन बोर्ड मार्फत निर्माण भइरहेको आयोजनाहरू कार्यान्वयनमा आएपछि पानीको उत्पादन र भण्डारण क्षमतामा वृद्धि हुनेछ अनि हेटौँडामा बसोबास गर्ने सबै नागरिकको घर घरमा पुग्नेछ स्वच्छ खानेपानी र बन्नेछ स्वस्थ हेटौँडा।